अनि अब यहीँ आएपछि भनेको धेरै मान्छेहरूसँग घुलमिल भयो होइन। लगभग नेपालबाट भनेको हामी 7 जना कति 8 जना कति आएको थियौँ होइन, 7 जना आएको थियौँ। 7 जनामा दुईजना त हाम्रो उता दुबईतिर बस्नुहुन्छ होइन, दुबई साइड छ भने हामी 5 जना चाहिँ यहाँनिर थियौँ। तर साथीहरू भनेको धेरै प्रकारको हुँदो रहेछ क्या होइन। तर नि यो विदेशको ठाउँमा भनेको होइन, विदेशको ठाउँमा त एउटा नेपाली कहाँको कहाँको भेट्दाखेरि भनेको एकदमसँगले उ त हुन्छ नि त, एकदमसँगले कस्तो मनमै पुरै नजिकको मान्छे बल्ल बल्ल भेटे जस्तो एकदम आनन्द फिल हुन्छ, त्यस्तो हुनुपर्ने होइन। तर सँगै आएको साथीहरूले कुन बेला कतिखेर गाँड हान्छ त्यो थाहा नै पाइँदैन छ। हेलो एभ्रिवान, गुड आफ्टरनुन। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको दिउँसोको लगभग भनेको 2:30 जति भएको छ। मैले आज भनेको अलिकति ढिलो ढिलो भिडियो स्टार्ट गरेँ क्या, बिहान अलिकति उठ्न चाहिँ अलिक छिटै उठेको थिएँ होइन। अनि त्यसपछि भिडियो बनाउन मन खासै लागिरहेको थिएन, अनि त्यस कारणले छोडिरहेको थिएँ। अहिले फेरि दिउँसोखेर भनेको एकदम बनाम बनाम जस्तो फिल पनि भयो होइन। अनि भिडियो नभएको पनि धेरै छ, धेरै दिन भइसकेको थियो, त्यस कारणले गर्दा आज चाहिँ फेरि दिउँसोखेर भनेको स्टार्ट गरेको छु। यस्तो मस्त घाम लागिरहेछ, देख्नुहुन्छ पुरै टलक्कै घाम लागिरहेछ। अनि बाहिरतिर आएर टक्कसँगले आज भिडियो स्टार्ट गर्दैछु। अनि मैले अगाडिको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ, मेरो रुमको भनेको दुई दुईजना साथीहरू चाहिँ टक्कसँगले हराइसकेको छ, यस्तो उस्तो भयो भनेर भनिसकेको थिएँ। अनि लगभग अहिले पनि लगभग 15 दिन जति भयो साथीहरू कहाँ छ, कस्तो अवस्था छ, के छ, केही पत्तो सत्तो केही पनि थाहा छैन। अनि अब के गर्नु, हामीले अब भेट्न जान पनि मिल्दैन, भेट्न गयो भने हामीलाई पनि राखिदिन्छ अरे। त्यस कारणले गर्दा अब खासै धेरै इन्ट्रेस्ट देखाउनु पनि भएन क्या त्यस्तो कुराहरूमा। अनि त्यही कारणले खासै वास्ता गरिएको छैन। तर अब एउटा माया, एउटा अलिकति मनमा चसक्क त लागि नै हाल्छ सँगै बसेको साथीहरूलाई उठाएर लाँदाखेरि होइन। अनि त्यस्तै त्यस्तै भइरहेछ। आज फेरि सन्डे हो, सन्डे के भयो भन्दाखेरि भनेको सबैजना भनेको आज छुट्टी हो नि त। अनि हामी जानुपर्ने सेक्रेटरी किन उठेन भन्दाखेरि अरू बेला भनेको 4:30 4 बजीदेखि कोठा भनेको ज्ञान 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 गरेर टक्कसँगले हल्ला खल्ला हुन्थ्यो, उठिन्थ्यो। तर आज भनेको सबैजना सुतेको कारणले गर्दा भनेको ज्ञान भएन, निन्द्राले छोडेन, 5:30 मात्रै उठ्यो। अनि त्यसपछि भनेको हतार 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 लुगा लाएर भनेको मुनि जाँदा भनेको गाडी गइसकेको रहेछ। अनि साथीहरूलाई टक्कसँगले मेसेज गरेको होइन, अनि गाडी त गइसक्यो यताउति भन। अनि त्यसपछि भनेको म सुतेँ क्या। अनि त्यसपछि भनेको एकछिनमा फेरि के भयो भन्दाखेरि एकछिनमा भनेको इन्फर्म गर्नुपर्ने हुन्थ्यो सुपरभाइजर यताउति होइन साइडमा, तर इन्फर्म पनि गरिएन, सुतिएछ। अनि एकछिनमा त पुरासँगले ग्रुपमा मेसेज आइरहेको थियो, भोलि तिमीहरूको टक्कसँगले वार्निङ लेटरमा साइन गर्नुपर्ने हुन्छ, फाइन पनि हुन्छ, यताउति धेरै कुराहरू भइरहेको थियो होइन, मोड खराब भइरहेको छ। अनि अब यहीँ आएपछि भनेको धेरै मान्छेहरूसँग घुलमिल भयो होइन। लगभग नेपालबाट भनेको हामी 7 जना कति 8 जना कति आएको थियौँ होइन, 7 जना आएको थियौँ। 7 जनामा दुईजना त हाम्रो उता दुबईतिर बस्नुहुन्छ होइन, दुबई साइड छ भने हामी 5 जना चाहिँ यहाँनिर थियौँ। तर साथीहरू भनेको धेरै प्रकारको हुँदो रहेछ क्या होइन। तर नि यो विदेशको ठाउँमा भनेको होइन, विदेशको ठाउँमा त एउटा नेपाली कहाँको कहाँको भेट्दाखेरि भनेको एकदमसँगले उ त हुन्छ नि त, एकदमसँगले कस्तो मनमै पुरै नजिकको मान्छे बल्ल बल्ल भेटे जस्तो एकदम आनन्द फिल हुन्छ, त्यस्तो हुनुपर्ने होइन। तर सँगै आएको साथीहरूले कुन बेला कतिखेर गाँड हान्छ त्यो थाहा नै पाइँदैन छ। चुल्की हान्ने, यता चम्चागिरी गर्ने, यस्तो कुराहरू धेरै हुँदो रहेछ क्या भन्ने कुराहरू मैले बल्ल ज्ञान पाएँ होइन। अनि त्यस्तै भयो मेरो लाइफमा पनि होइन। ठिकै छ अब होइन, अरूको त्यस्तो गरेर होइन, चम्चागिरी गरेर सँगै आएको साथीको होइन तल पारेर केही हुनेवाला त छैन होइन। त्यस्तो कति दिन टिक्ला होइन, होइन साथी हो होइन, नेपाली भएर नेपालीलाई नै उतो गर्नु त अलि राम्रो होइन जस्तो लाग्छ। तपाईँहरूको पनि ग्रुपमा त्यस्तो छ कि छैन है? धेरै प्रायः मैले होइन सबैको यसो अलिअलि पहिला सोच्थेँ होइन, त्यस्तो हुन्छ भन्ने कुरा होला, त्यस्तो हुन्छ होला, सबै त्यस्तो हुँदैन भन्ने कुरा सोच्थेँ, तर त्यस्तो हुँदो रहेछ क्या लाइफमा, त्यस्तो हुँदो रहेछ, एउटा न एउटा त्यस्तो निस्किँदो रहेछ क्या मान्छे। नभए त अरू अरू साथीहरू अब धेरै त मिलनसार छ। फर्स्ट टाइम फेरि अब होइन, अब त्यहीँ एयरपोर्टमा भेट भएको होइन सबैजनासँग, नभए त्योभन्दा अगाडि कोही पनि चिन्छ नेपालका कुन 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 ठाउँबाटहरू हुन्छ, सबै भनेको फरक फरक ठाउँबाट हुन्थ्यो। अनि त्यहाँ आएर चिनजान भयो, मजाले आइयो ओरियो होइन। अब सँगै अब हिँडेको साथी, सँगै आएको साथी एउटै, म त सबैलाई भनेको एउटै व्यवहार गर्ने मान्छे हो त, सबैसँग एउटै एउटै तरिकाले घुलमिल हुने मान्छे हो। तर अब मलाई नि त्यस्तो हानेपछि मलाई एकदमै चित्त बुझेन क्या। त्यस कारणले गर्दा मैले तपाईँहरूसँग भिडियोमा सेयर गरिरहेको छु। यस्तै रहेछ क्या जिन्दगी विदेशमा भनेको नि, कतिखेर कसले गाँड हान्छ, कतिखेर कसले पुरै उतो गर्छ भन्ने कुरो थाहा नै हुँदैन रहेछ, पछि थाहा हुँदो रहेछ। अनि पछाडि देख्न सक्नुहुन्छ यस्तो दामी घाम लागेको छ कि, यस्तो दामी घाम लागेको छ के भन्नु। अनि मैले बिहानदेखि आज भनेको खानेकुराहरू पनि केही पनि खाएको छुइनँ क्या, दिमाग त्यत्तिकै सड्किरहेको छ क्या, खानाको लागि मोडै छैन क्या, त्यस्तो भइरहेछ मेरो। त्यस कारणले गर्दा म अहिले भर्खर उठेर टक्क फ्रेस भएर नुहाइधुवाइ गरेर, अनि हिजो मैले लगभग बेलुकाखेरि भनेको लुगाहरू ढडियाएको थिएँ, त्यही ढडियाएको लुगाहरू भनेको टक्कसँगले धोएर सुकाइदिएको छु। अब भोलिदेखि त लाजिम युनिफर्म लगाएर जानुपर्ने हुन्छ, तीमाथि यत्तिकै वार्निङ लेटरमा साइन गर्नुपर्ने छ भोलि, तीमाथि लुगा भएन भने तनाव हुन्छ भनेर चाहिँ टक्कसँगले लुगासुगा धोएर सुकाएको छु। अब भनेको एकछिनमा चाहिँ सब्जीहरू किनेर टक्कसँगले खानुपर्ने हुन्छ क्या। लगभग लगभग फेरि 8-10 दिनको मैले खाना बनाउन छोडेको, म यति धेरै अल्छी भइसकेको छु कि, यति धेरै अल्छी भइसकेको छु, कुरै नगरिदिउँ होइन। खाना बनाउन मन लाग्दैन, भिडियो बनाउन मन लाग्दैन, जोस जाँगरहरू आफै होइन हराउँदै जाँदो रहेछ क्या। त्यस्तो नेपालमा जस्तो जोस जागरहरू पुरै आउँदै आउँदैन, के गरौँ गरौँ होइन। अनि यस्तै उस्तै चलिरहेको छ। सो आजको भिडियो पनि मैले स्टार्ट गरेको छु, सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु होला है। अहिले चाहिँ म भनेको ट्याक्कसँगले रुम आएको छु। रुमको हालत फेरि कि यस्तो साह्रो कचडा भएको छ कि अस्ति भनेको टक्कसँगले यहाँ भनेको हाम्रो दुईजना साथीहरू उठायो भने तपाईँहरूलाई थाहा नै छँदैछ। अनि त्यसपछि भनेको दुईजना रुमबाट भनेको टक्क छोडेर चाहिँ टक्कसँगले आफ्नो ठाउँ गाउँ गइसक्नु भएको छ। अनि उहाँहरूले भनेको उहाँहरूको सामान यति धेरै छ कि रुममा, त्यस कारणले गर्दा रुम सफा भएको छैन। अस्ति नै हामी आउँदाखेरि यस्तो दामी टक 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 रुम थियो होइन, टक्कसँग बसौँ बसौँ। अहिले भनेको यो रुम छोडेर जुम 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 जस्तो फिल भएछ, किनकि भनेको हामीले सफा गरेको छैन, त्यस कारणले गर्दा हो। अनि टक्कसँगले त्यो सामानहरू पनि, उनीहरूको सामानहरू पनि अब लगेर अब उनीहरू यहाँ आउँदैन क्या। अब एकैचोटि भनेको उनीहरूलाई भनेको टक्कसँगले जहाँ जहाँ हो नेपाल पुऱ्याइन्छ कि इन्डिया पुऱ्याइन्छ होइन, अब यहाँ ल्याउँदैन, त्यस कारणले गर्दा उनीहरूको सामान पनि हटाउनु पर्ने हुन्छ। अनि हाम्रो सामानहरू पनि टक्कसँगले यहाँ यति धेरै लथालिङ्ग छ कि यति धेरै लथालिङ्ग छ, त्यस कारणले गर्दा भनेको आज यो भनेको एकदम छ रुम पुरा सफा हुन्छ। अनि ट्याक्कसँग भनेको ओछ्यान मिलाइसकेको छु, लुगा पनि ट्याक्क यहाँ राखेँ। अनि त्यसपछि आज फर्स्ट टाइम भनेको ब्ल्याङ्केट पनि पट्याएँ। त्यसपछि पेनहरू यता छ, सर्टहरू बेसी यता छ। अनि त्यो कससँगले लगभग लगभग 15 दिन जति भएको थियो मैले लुगा नहालेको। अनि त्यसपछि टक्क आज चाहिँ लुगा हालिदिनु पऱ्यो लगभग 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 के भयो
त्यो चाहिँ मेरो ओछ्यानमा लगाएर राख्दो रहेछ।
होइन, राख्ने ठाउँ भएन नि त्यहाँ।
भनेर।
अनि यहाँ हाम्रो भनेको चाहिँ कचडा एकदमसँगले धेरै भएको थियो, यो ट्याक्कसँगले बोरामा ट्याक्क उठाइसकेको छ सबै। यो के भन्छ, के पो अरे यसको नाम, भोटो कि के अरे, धोती सोती सब छोडेर गएका छन् यार, लिएर जाने नि जाने, धोती सोती पेन्टहरू सब छोडेको छ। यहाँतिर पनि साफ हुँदैछ एकदमसँगले चट्ट सारैतिर पुरै सामानै सामान, यस्तै खाटामुनि यो खाटमुनि यस्तो सामान छ कि यहाँतिर अस्ति केटाहरू त्यो पक्रेको थियो नि, हो त्यो केटाहरूको लुगाहरू यस्तोसँग बिचोलेछ। अनि त्यो बाल्टीहरू जताततै त्यता के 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 के, म त केही वाक्क लागिसक्यो। यस्तो रुम कचडा देख्यो, बाल्टीमा फोहोर पनि यति धेरै छ। आज चाहिँ पुरा क्लिनिङ हुन्छ हाम्रो लगभग लगभग मुनि चाहिँ लगभग एकचोटि क्लिनिङ हालिसकेको छ। अब यहाँ सबैले क्लिनिङ गरेपछि चाहिँ एकदम दामी हुन्छ। अनि खाना बनाएर खानु पनि पर्ने आज त होइन, अलिकति टाइम नमिले जस्तो, अल्छीपन भयो जस्तो के के भइरहेछ। आज लाजिम बनाएर खान्छु म, धेरै दिनपछि भनेको टक्क आफ्नै हातको मिठो खाना खाएर। अहिले चाहिँ म भनेको ट्याक्कसँगले यहाँ मुनितिर आएको छु। मुनितिर लुगाहरू यस्तो धेरै छ कि देख्न सक्नुहुन्छ, सबैजनाले सुकाएको छ। मैले पनि यहाँ सुकाएको थिएँ, टक्क गन्जी चाहिँ झरेछ है, गन्जी झरेछ, लुगाहरू टक्कै सुकिसकेको छ सबै भयो। त्यसपछि यो सर्ट भयो, यो ज्याकेट, अनि त्यसपछि यो पट्टु, पेन कहाँ गयो मेरो, यो पेन यहाँनिर रहेछ, पेननिर यहाँनिर छ। सबै लुगाहरू उठाउनु पर्ने छ। अनि अब टोपी उठाउनु पर्ने हुन्छ, टोपीको यहाँनिर टक्क मैले खिप लगाएको थिएँ, फेरि खिप लगाएन भने त उडाएर कसले कहाँ पुऱ्याइन्छ, फेरि कहाँ खोज्नु होइन, त्यस कारणले गर्दा टोपी यहाँ छ। अनि सबैजनाले लुगाहरू सबै आज भनेको सबै शनिबार आइतबार हो नि त, त्यस कारणले सबैजनाले धोएर यतातिर सुकाउनु भएको छ। घाम बेलुकासम्म यहाँ घाम भनेको 7 बजे 7:30सम्म लाग्छ क्या, त्यस्तो हुन्छ। नेपालमा भनेको लगभग लगभग 5:30 5 बजीतिर घाम अस्ताउँछ नि, जति यहाँ चाहिँ भनेको 3-4 बजेको घाम यस्तो तगडा हुन्छ कि त्यस्तो तातो हुन्छ कि घाम, पुरै बाफ आउँदो रहेछ, बाफ पुरै हावामा बाफ पुरै गुम्साएको हुन्छ नि, होस् आइरहेको हुन्छ। सो अब चाहिँ भनेको टक्क लुगा लगेर मिलाएर राखिन्छ। ल अहिले भनेको चाहिँ म ट्याक्कसँग लुगा सुगा मिलाएर राखिसकेको छु भनेको तेल, त्यसपछि भनेको यता बेसार सेसार सबै टक्कसँग छ। अनि मेरो सब्जीहरू राख्नुपर्ने यहाँनिर हो, टक्क आलु सालु अन्डा सन्डा सबै कुराहरू, दाल साल चामल सामल हरेक कुराहरू लिएर राखेको छु। कहिले काहीँ खाना मन लाग्दा टक्क प्याज स्याज पनि यताउति छ, टक्क बनाएर खायो, आफूले हातको बनाएर खायो दामी हुन्छ क्या। आज चाहिँ टक्कसँगले बनाउनु पऱ्यो। अनि साथी पनि साथी जान्छ भने उसलाई पनि बनाउँछु भनेर मैले टक्कसँग ऊ पनि जान्छ, ऊ र म आज बनाएर टक्कसँगले चिकन सिकन किनेर मार्केट गएर ट्याक्क आज दामी तरिकाले खाने हो। अनि भोलि लाने बेलुका लान पनि भयो, त्यस कारणले गर्दा किनिराख्नु परेन होइन। ल अब चाहिँ भनेको हामी खाना बनाउनु जाँदैछौँ है। बाहिर त लास्टैसँगले पो घाम छ त, म तातो न तातो हावा पनि चलिरहेछ, तर घाम पनि तातो न तातो हावा चलिरहेछ, अनि घाम पनि त्यस्तै छ। त्यस कारणले गर्दा बाहिर निस्किन सकिँदैन दिउँसो, निस्किनु पऱ्यो भने बेलुकाखेरि हो, त्यस्तै त्यस्तै कारणले हो। खेल्ने पनि खेलिरहेछ उतानिर, के उता के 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 भलिबलहरू भयो यताउति फुटबल सुटबल खेल्ने खेलिरहेको हुन्छ, खाने खाइरहेको हुन्छ, हिँड्ने हिँडिरहेको हुन्छ, खाना बनाउने बनाइरहेको हुन्छ, सब आफ्नो तालमा आफ्नो तरिकाले गरिरहेको हुन्छ। यहाँनिर हाम्रो क्याम्पमा एउटा बकाला भनौँ न मार्केट जस्तो छ, दोकान छ, त्यही गरेर चाहिँ आज के बनाउने हो टक्कसँगले ती गरेर किन्नुपर्ने हुन्छ। टक्क किनेर भनेको हामी किचन जान्छौँ। ल ट्याक्कसँगले मार्केट आएर भनेको हामी यो लानु पऱ्यो आज चाहिँ भनेको, यो बनाएर ट्याक्क खानु पऱ्यो दुईजना साथीभाइबाट। टक्क आएर भनेको खाना पनि पाकिसक्यो, त्यसपछि यता मासु पनि पाकिसक्यो। अझै भनेको टक्कसँगले यो प्याक गरेर भोलि बिहानको लागि लानुपर्ने हुन्छ। अनि त्यसपछि भनेको खानुपर्ने हुन्छ, कोठामै लगेर खान्छु मैले। यहाँ खाना खोलिसकेको छ, यस्तो फास्ट बनाएँ कि मैले लगभग लगभग भनेको 20 मिनटभित्रमा चाहिँ टक्कसँगले बनाइसकेको हो। ल अहिले भने चाहिँ खानासाना बनाएर टक्कसँगले एक झोला खाना बोकेर चाहिँ टक्क म मुनि जाँदैछु। म रुममै गएर टक्कसँगले आनन्दले बसेर ट्याक्क खाने हो क्या। यहाँ भनेको हल्ला खल्ला बढी हुन्छ, त्यस कारणले गर्दा चट्टै रुममा पुगेर एकदम भोक लागेको छ। बिहानदेखि लगभग लगभग बिहान भनेपछि केही पनि खाएको छैन, चिया र अलिकति पकौडा खाएको थिएँ दिउँसो मैले, त्यति नै हो खाएको।
भनेपछि अहिले लगभग 5:30 भइसक्यो। हामीरहेछ चिया र पकौडाले। ल टक्कसँगले साथीले खाना भाग लगाइसकेको छ, ट्याक्कसँगले खाँदैछ। बिहानदेखि आज के खाइ खाइएन? रिभ्यू दिउँ अब। मेरो हातको खाना कस्तो लाग्छ? एकदम दामी हुन्छ नि होइन? यस्तो साह्रो भोक लागिरहेछ कि भोकको कुरा नगरौँ। अघि खाना बनाउँदा बनाउँदा मलाई झन्डै रिङ्गटा लाग्यो क्या। बिहानदेखि लगभग त्यही एउटा पकौडा र चिया खाएको। लगभग अहिले भनेको 5:45 जति भइसक्यो। अनि अरू केही पनि खाएको छैन, पानी मात्रै खाएको छ, पानी मात्रै खाएको छ। यस्तो पाराले त हुँदैन, आज खाना पकाएर खाइएन भने भोलि फेरि ड्युटी जान सकिँदैन, फेरि गाली खाइन्छ भनेर चाहिँ टक्क मैले लाजिम गएर बनाएर खान्छु भनेको थिएँ। खाए पनि बनाए पनि खाएको छुइनँ, बनाइसकेँ, अब खान्छु। अनि अब के के गर्नु, अब रातिभरिमा के के गर्ने छ, सो हेर्दै गर्नु होला, कन्टिन्यू हुन्छ भ्लग। सो अब चाहिँ म खान्छु है। लास्टै बोल्न पनि एकदम गाह्रो भइरहेछ क्या, रन्थनिरहेको छ भोकले। यो खाएर अलिकति तागत आएर चाहिँ भनेको टक्कसँगले म बोल्छु। अहिले चाहिँ भनेको टक्कसँगले खानासाना खाएर भनेको एकछिन बसेर चाहिँ म बाहिरतिर रोडतिर निस्केको छु हावा खान। अनि देख्न सक्नुहुन्छ यस्तो साह्रो भिडभाड छ पुरैसँगले। आज भनेको टक्कसँगले सन्डे हो नि त, त्यस कारणले गर्दा सबैजना आफ्नो पुरासँगले मस्तीमा छन्। अनि हाम्रो साथीलाई भनेको यतातिरबाट कुन ठाउँबाट लगेको हो के पत्तो सत्तो छैन, त्यही भएर यहाँ राति निस्किनु खासै राम्रो कुरो पनि होइन। म निस्किने एकछिन अहिले भनेको साँझमा अलिकति घाम पनि अस्ताइसकेको छ, त्यस कारणले गर्दा भनेको टक्क निस्किउँ न भनेर चाहिँ निस्किएको। नभए खासै मुड लाग्दैन क्या मलाई बाहिर निस्किन ओर्न। कस्तो दामी आकाशमा क्या दामी भइरहेछ। अनि देख्न सक्नुहुन्छ यस्तै छ क्याम्पको वरिपरि भ्यूहरू। ल अहिले भनेको चाहिँ बाहिर भनेको एक दुईवटा थम्बनेलको लागि फोटो पनि खिच्यो। बाहिरको सिन फेरि यस्तो दामी भइरहेछ कि टक्कसँगले अब बिच बाटोमा त पेटी हुन्छ नि, ट्याक्क त्यहाँ बसेर चाहिँ टक्क सबैतिरको दृश्यहरू हेरिरहेको छु। सबजना भनेको आफ्नो ताल पुरा आज सन्डे मनाइराख्नु भएको छ। म त खासै मनाउँदिनँ त्यस्तो कुराहरू, त्यो कारणले गर्दा म बाहिरको दृश्य हेरेर मजा लिन्छु। सो यस्तो रमाइलो छ दृश्यहरू देख्न सक्नुहुन्छ चारैतिरै ट्याक्क लाएर पुरा मान्छेहरूको भिड पुरा लाइनमा चाइना क्याम्पमा गाइज, चाइना है चाइना, चाइना कम्पनी भने जस्तै छ। र फोटोसोटो पनि खिच्यो, भिडियो पनि बनाइयो, अनि फेसबुकको लागि सर्टहरू, टिकटकको लागि सर्टहरू पनि बनाएको छु। सबैजना गएर हेर्नु होला, माया गर्नु होला। अनि आज यस्तै नै भयो भिडियो होइन। अब तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो, भिडियो मन पऱ्यो भने भिडियो ट्याक्कसँग लाइक हान्न चाहिँ नबिर्सिनु होला। अनि एक दुईवटा सुझाव सल्लाहहरू पनि कमेन्टमा पनि छोड्नु होला क्या। तपाईँहरू बिर्सिसक्नुभयो हिमालले भिडियो बनाउँछ कि क्या भनेर कस्तो बिर्सिनु भयो क्या। अब भोलि भनेको ड्युटी जानुपर्ने हुन्छ, भोलि बिहान उठेर टक्क ड्युटी गइन्छ। ड्युटी गएपछि भनेको साइडमा भक्कु सकले गाली खाइन्छ जस्तो लागिरहेछ, त्यस्तै भयो। अनि तपाईँहरूलाई मैले सुनाइगएँ कहानी, साथीहरू कस्तोसम्म हुन्छ भन्ने कुरोहरू तपाईँहरूले थाहा नै पाइहाल्नु होला, तपाईँहरूले भोगी पनि आउनुभएको होला। यस्तै छ क्या अब विदेशको ठाउँमा कसले कसलाई चुल्की हान्ने, कसले कसलाई चम्चागिरी गर्ने यो चलिरहेको हुन्छ, एउटा न एउटा साथीहरू त्यस्तो निस्किन्छ। सो अब त्यस्तैको हो, मान्छे अलिक पछि पछि त्यसलाई अलिकति पर राखेर चाहिँ आफू अगाडि बढेर हिँड्नुपर्ने हुन्छ। अब भनेको ट्याक्कसँगले आजको भिडियो इन्ड गर्छु। सबैजना मान्छेहरू पुरासँगले रमाइलोमा हुन्छ, तपाईँहरूले थाहा नै पाइहाल्नु होला, सबैजना दृश्य देखिहाल्नु होला। सो आजको भिडियो यति नै थियो। सबैजनालाई thanks for watching guys, bye bye, भोलि भेट्नुपर्छ है त।